जीवनको मूल समस्या के हो? कहाँबाट विकारहरू उत्पन्न हुन्छ? काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मात्सर्य, द्वेष इत्यादि अवगुणहरू कहाँबाट उत्पन्न हुन्छन्? अहंकारको स्रोत के हो? कहाँबाट अहंकार उत्पन्न हुन्छ? यो हामी सबैको मनमा उठ्ने प्रश्न। हामीले यो केन्द्रलाई बुझ्यौँ भने सहज हुन्छ। जहाँबाट उत्पन्न हुन्छ त्यो स्रोतमा पुग्न सक्यौँ र यो विकारहरूको स्रोतलाई नै बन्द गर्यौँ भने सबै प्रकारका विकारहरू आफै नष्ट हुन्छन्। होइन भने एउटा एउटा विकारलाई कहाँ नष्ट गर्दै जानु र? जतिसुकै हाँगाहरू छिचोल्दै गए पनि रुखको जरा बाँकी छ भने अरू हाँगा पलाउँछ। एउटा हाँगा काट्यो, अरू धेरै हाँगाहरू पलाएर आउँछ। हाँगा काट्नु त झन् बिरुवाहरूको लागि अरू हाँगा पलाउने अवसर बन्दछ, माध्यम बन्दछ। हामी पनि कुनै विकारलाई हटाउने प्रयास गर्छौँ। म आजदेखि रिसाउँदिनँ, म आजदेखि लोभ गर्दिनँ, म कुनै वस्तुप्रति मोह गर्दिनँ इत्यादि भन्यो, झन बढी मोह उत्पन्न हुन्छ, झन बढी रिस उत्पन्न हुन्छ। जुन दिन आज रिसाउँदिनँ भनेर बस्यो त्यही दिन चाहिँ बढी रिस उठ्छ। यस्तो किन हुन्छ? कसरी हटाउन सकिन्छ? यो सबैको मूल के हो? यी सबै विकारहरूको जननी के हो? अलिकति गहिरिएर सोचौँला। जननी के हो? आमा के हो? कसले जन्म दिन्छ हाम्रा नकारात्मक भाव विचारहरूलाई? एउटै मात्रै चिज हो यो सबैको आमा, त्यो हो भय, डर। हामी जे पनि गर्छौँ डरको कारणले गर्छौँ। डराएको छ मानिस र भयग्रसित भएर काम गर्छ, भयबाट निर्देशित भएर काम गर्छ। जे पनि गर्छ डरको जगमा गर्छ। जग डरको भएको जग छ, जे को जग छ त्यही बढ्दै जाने हो नि। बिउ जे को रोप्यो त्यही बिउ बढ्दै जाने, त्यही वृक्ष बन्दछ। हामीले डर रोपेका छौँ, भय रोपेका छौँ। हामी भयभीत हुन्छौँ, त्यसकारण रिसाउँछौँ। हाम्रो कुनै चिज खोसिएला कि, हाम्रो मान प्रतिष्ठा इज्जत खोसिएला कि डर छ भित्र। अनि कसैले अलिकति इज्जतमा धक्का लाग्ने कुरा गर्यो भने हामी तुरुन्तै रिसाइहाल्छौँ। हाम्रो सुख खोसिन्छ कि हामीलाई डर छ, त्यसकारण अलिकति कसैले दुःख दिने कुरा गर्यो भने हामी रिसाइहाल्छौँ। हामी पुरा भएको जगमा काम गर्छौँ, धर्म पनि गर्छौँ डरबाट निर्देशित भएर, पाप पनि गर्छौँ डरबाटै निर्देशित भएर। आखिरी दुईटै उस्तै छ, फल उही दिन्छ। धर्म गर्दाखेरि पनि धर्म भइराखेका छैन। धर्म पनि लोभबाट ग्रसित भएर हामी धर्म गरिराखेका छौँ। भय छ नि, डर छ, मरेपछि दुःख पाइन्छ कि, नर्क पो जाने हो कि, ओहो नर्क गइयो भने त बर्बादै हुन्छ। त्यो नर्कको भयले भित्रभित्र खाएको छ। अनि हामी धर्म गर्छौँ। यदि नर्क हुँदैन थियो, जानु पर्दैन थियो भन्ने भए जति पनि पाप गर्थ्यौँ होला, हामीलाई पाप गर्न सुविधा हुन्थ्यो होला। जे पनि गर्छौँ भय ग्रसित भएर गर्छौँ। भयभन्दा बाहेक के गर्छौँ? डरलाई छोड्ने हो भने हामी के पो गर्छौँ होला र? हर एक कुरा डरबाट निर्देशित छ। कसैलाई काम लगाउँछौँ डराएर लगाउँछौँ, डर देखाउँछौँ। सानो बच्चालाई जन्मने बेलादेखि जब सिक्न सुरु गर्छ, हामीले भय नै सिकाउँछौँ, डर मात्रै सिकाउँछौँ। यसो गर है, होइन भने फेरि के को डर, कहिले के को डर। खाना खाएन बच्चाले, त्यहाँ पनि डर देखाउँछौँ, यो खाएनस् भने गुजी आउँछ, भूत आउँछ, डर देखाइराखेका हुन्छौँ। यो गरिस् भनेदेखि यस्तो हुन्छ, यो गरिनस् भने यस्तो हुन्छ। भयबाट हामी कर्म गरिराखेका हुन्छौँ। हर एक व्यक्तिलाई भयभीत गराउन चाहन्छौँ हामी। आफू भयग्रसित छ, अरूलाई के गराओस् बिचरो, जे छ त्यही गराउने नै हो। जो व्यक्ति आफू अत्यधिक डराएको छ, अरूलाई पनि डराउँछ। बच्चालाई हामीले डर सिकायौँ, डरबाट निर्देशित भएर काम गर्न सिकायौँ। डरायो भने मात्रै काम लगाउन सकिन्छ है। मानिसलाई डर देखाउनुपर्छ अनि काम गर्छ, यही शिक्षा दिउँ। र त्यो डरलाई यति गहिरो अचेतन मनमा पठायौँ, अवचेतन मन हुँदै त्योभन्दा पनि गहिरो अचेतन मनमा पठायौँ। बच्चादेखि अभ्यासै त्यसैको हो नि। त्यही भएर पुरै जीवन भयग्रस्त छ। भोलि के होला, अहिले के होला, सारा हामी हरेक कुराको सङ्ग्रह गर्छौँ, जम्मा गर्छौँ सबै। मोह, हर एक वस्तुप्रति एट्याचमेन्ट छ, मोह छ। समातेपछि छोड्न चाहँदैनौँ। किन? यो छुट्यो भने दुःख पाइएला कि भय छ, डर छ। यो गयो भने फेरि आउँदैन कि, समाउन सकिन्न कि। यो भएको कारणले मोह जन्मिएको छ। आफू आफ्नो सामान, आफ्नो जुन वस्तु छ त्यसलाई कसैले खोस्ला कि, त्यो भएको कारणले रिस जन्मिएको छ। यो मसँग यो वस्तु छैन, त्यो वस्तु ल्याएर राख्न पाए म सुरक्षित हुन्छु कि, लोभ जन्मिएको छ। सारा विकारहरूको जननी डर हो। र हामी अभय हुन चाहन्छौँ, वीर हुन चाहन्छौँ, धीर हुन चाहन्छौँ। भएको जगमा जीवन सञ्चालन गरेर हामी न त वीर हुन सक्छौँ, न त धीर हुन सक्छौँ। शान्ति पनि छैन, त्यो वीरता, त्यो आँट, त्यो साहस पनि छैन। भयबाट नै कहीँ साहस हुन्छ र एकातिरबाट सिद्धिएला कि भन्ने भय छ। भयले हामीलाई काम गराएको हो नि, डरले काम गराएको हो। भयग्रसित भएर काम गर्ने व्यक्तिले वीरता प्राप्त गर्दैन, त्यो अभय, त्यो आँट प्राप्त गर्न सक्दैन। भयग्रस्त भएर काम गर्ने व्यक्तिले कहिल्यै शान्ति प्राप्त गर्न सक्दैन। शान्त हुन खोज्यो, डर लाग्छ नि, केही भइहाल्छ कि, यो हुन्छ कि, ऊ हुन्छ कि, कति डर लाग्छ। हामी ध्यानमा जान्छौँ, डराएर फिर्ता आउँछौँ। सब भयबाट सञ्चालित छन्, सारा जीवन भयग्रस्त छ। ध्यानमा गएपछि यति गहिरो अनुभूति हुन्छ, कहाँ हो कहाँ हो, कहाली लाग्ने ठाउँमा कहिलेकाहीँ पुगिन्छ र त्यो अवस्थामा अत्तालिएर मानिस फिर्ता आउँछ। उसलाई भएछ कहीँ फिर्ता आउँदैन कि, उतैबाट उतै गयो भने के गराउने। तर कोही गएको छ र ध्यान गरेर कोही मर्या छ र चुपो लागेर बसेर कुनै व्यक्ति मृत्युमा गएको छ, अहिलेसम्म त्यस्तो उदाहरणै छैन भने हामी किन मर्थ्यौँ र? तर पनि भएछ, गइहाल्छौँ कि। त्यो स्थिति चाहिँ किन बनाएको भने त्यो डरबाट व्यक्ति मुक्त होस् भनेर बनाएको। हामी ध्यान गर्दा नै डराउँछौँ। मैले एकपटक गीता पढ्दाखेरि धेरै पहिला मलाई लागेको थियो के यो कुरा लेखेको होला, चित्त बुझिराखेका थिएन। अर्जुन जस्तो महारथी एउटा भगवानको विराट स्वरूप देखेर भयग्रस्त भएर फिर्ता आउँछ, डराएर लगलग काम छुट्यो रे, पसिना पसिना भएर मुटु धड्क्यो, भगवान यो रूप बन्द गर, म हेर्न सक्दिनँ, म अत्यन्तै कातर भए डराइराखेको छु, किन यस्तो भयो? व्यक्ति डरबाटै बनेको छ, त्यस्तै नै हुन्छ। हामी सबैको हालत अर्जुनभन्दा राम्रो त कसैको पनि छैन, हाम्रो पनि त्यही हाल छ। हामी हरेक कुरा डराउँछौँ। यहाँ धेरै धेरै प्रकारका अशान्तिहरू उत्पन्न गर्ने व्यक्तिहरू देखिन्छन्। जति पनि आतङ्कवाददेखि लिएर सारा समस्याहरू छ, यो भयबाट उत्पन्न भएको छ, डरबाट उत्पन्न भएको छ। डरबाट निर्देशित कर्म गर्ने व्यक्ति आफू पनि सदा सदा दुखी हुन्छ र अरूलाई पनि दुःख दिन्छ। किनभने डराएर पनि कोही सुखी हुन्छ र? डराएर काम गरेपछि त डर नै प्राप्त हुन्छ नि। जसको जगमा, जसको बिउमा हामी कर्म गर्छौँ अथवा जुन बिउ रोप्छौँ त्यही आउने न हो। हामी डरबाट निर्देशित भएर काम गर्छौँ। जहिले पनि भयग्रस्त छ, मेरो छोरा बिग्रिने हो कि छोरी बिग्रिने हो कि, घर परिवार के हुने हो, श्रीमानले के गर्ने हो, श्रीमतीले के गरिराखेको छ, शङ्कै शङ्का छ, भय नै भय छ। बाबा, हाम्रो जीवन यति कष्टकर छ। आफ्नो जीवनलाई यो भय पालेर, डर पालेर हामीले नर्कतुल्य बनाएका छौँ। जहाँ पनि शङ्का लाग्छ, जीवन असुरक्षित लाग्छ। आफ्नो जीवनको सुरक्षा गर्नमै हाम्रो सारा जीवन खर्च भएको छ। अनि कतिखेर शान्ति खोज्नु, कतिखेर आनन्द खोज्नु? अरूलाई पनि हामी त्रसित गराउँछौँ, आफू पनि त्रसित हुन्छौँ। दुईटा बाटो थियो नि, एउटा भयबाट प्रेरित भएर कर्म गर्ने बाटो थियो, अर्को प्रेमबाट प्रेरित भएर कर्म गर्ने बाटो थियो। तर हामीले कसैलाई प्रेम सिकाएनौँ। सानो बच्चादेखि नै बाबु प्रेमपूर्ण तरिकाले पनि काम लगाउन सकिन्छ है, माया गरेर पनि काम लगाउन सकिन्छ, हामीले कहिल्यै सिकाएनौँ। हामीले जहिले पनि डर देखाएर काम गर्न सिकायौँ। हामीले सानो बच्चादेखि कुनै काम गरेन भनेदेखि बाबु यो काम गर, होइन भने पाप लाग्छ, भगवानको पूजा गर, गरेनौ भने पाप लाग्छ, पाप लाग्यो भने के हुन्छ? नर्क पुगिन्छ। नर्कमा के हुन्छ? कस्तो भयानक डर देखाएको होला। नर्कमा यमराजका दूतहरू हुन्छन्, दारा भएका, नङ्ग्रा भएका, अनि त्यस काला काला एकदम नराम्रा सिङ भएका, अनि उनीहरूले खुट्टामा समाउँछन्, अनि तिमीलाई लगेर उम्लिएको तेलमा चोपल्छन्। कति ठुलो डर देखाएको। अनि त्यो डरबाट हामी राम्रो कुरा चाहन्छौँ, पुण्य गरोस्, धर्म गरोस् भन्ने चाहन्छौँ। धर्म गर्नको लागि त्यत्रो ठुलो भय अगाडि सार्नु पर्यो। यहाँ कहाँ पाउनु भक्ति, कहाँ पाउनु प्रेम? धर्म त प्रेम हो नि, भगवानप्रतिको आस्था, भरोसा, भगवानप्रति विश्वास, भगवानप्रति भक्ति, श्रद्धा। अब कहाँ पाउनु धर्म? डरबाट। भगवानलाई त हामीले भयानक शत्रु बनाएका छौँ। राम्रो काम गर्यो भने भगवानले स्वर्ग दिन्छ, नराम्रो काम गर्यो भने नर्क पठाउँछ। भगवानले सब ठेक्का लिएर बसेको छ। हामीले के के गर्छ हेरेर बस्ने अनि हामीलाई सजाय दिने। भगवानले कहाँ सजाय दिन्छ? तर हामीले भगवानलाई पनि जीवनको खलनायक बनाएका छौँ। राम्रो काम गर्यौ भगवानले पुरस्कार, नराम्रो काम गर्यौ दण्ड। अनि फेरि नराम्रो भनेको के हो, राम्रो भनेको के हो, त्यो पनि अहिलेसम्म कसैले छुट्याउन सकेन। आज जे राम्रो भन्यो त्यही भोलि नराम्रो हुन्छ, आज जसलाई नराम्रो भन्यो भोलि त्यही राम्रो हुन्छ। हिजो यो कुरा चाहिँ राम्रो है बाबु गर भन्ने मान्छे भोलि गएर त्यही नराम्रो रहेछ बाबु नगर, मैले पनि दुःख पाएँ गरेर गल्ती गरेछु। यहाँ गल्ती गरेछु गरिनँ भन्ने मान्छे छैन। हर एक व्यक्तिले गल्ती गरेछु। कुनै पनि व्यक्ति यस्तो छैन जसले जीवनमा मैले ठिक गरेँ भन्ने। गल्ती गर्दै आएँ है, सिक्दै आएँ, अनि फेरि उही गल्ती अर्कोलाई सिकाइराखेका हुन्छ। किनभने भोलिको गल्ती आजको ठिक हुन्छ, आज जे ठिक देख्छ त्यही नै सिकाइराखेका हुन्छ, भोलि त्यही गल्ती हुन्छ, यसको अर्थ उसले गल्ती सिकाइराखेको छ। त्यसकारण कुन ठिक कुन बेठिक यो कसैलाई थाहा छैन, अहिलेसम्म थाहा पाउनै सकेनन् कसैले। र पनि व्यक्तिहरू यो ठिक, यो गरिस् भने तैँले पुण्य पाउँछस्, लोभ देखाइरहेका छन्, डर देखाइरहेका छन्। यो डरबाट सञ्चालित जीवन कहिल्यै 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 शान्त हुँदैन। अनि हामी शान्ति खोज्छौँ। यति धेरै भयग्रस्त भएर काम गर्दै गर्दै गयौँ, त्यो भय डर यति जम्मा गर्दै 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 गयौँ, हाम्रो जति उमेर बढ्दै जान्छ त्यति मानिस दुखी हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। किनभने उसले भय जम्मा गर्दै गर्दै गयो, डर जम्मा गर्दै गयो, गर्दै गयो। उमेर भएको मान्छेलाई त्यति डर लाग्दैन धेरै जति वृद्धलाई लाग्छ, किनभने उसले कमाएको थोरै छ नि। उमेर भएको मान्छेले त अलिकति डर कम कमाएको छ। हामीले हाम्रो कमाइ नै डर रहेछ, त्यही नै कमाएका छौँ। अन्तिममा व्यक्ति भयग्रस्त हुन्छ र अत्यन्तै डराएको अवस्थामा जीवन सञ्चालित हुन्छ। अनि त्यही भएको, त्यही डरको कारणले भगवानको पुकार गर्न थाल्छ, हे भगवान ल मलाई बचाऊ, अब तिम्रै हातमा छ सबै। त्यही भएर जति वृद्ध हुँदै गयो अनि मानिस धर्मात्मा बन्दै जान्छ। युवा अवस्थामा धर्मात्मा हुँदैन, उसलाई धर्म कर्मसँग खासै सरोकार हुँदैन। जति डर बढ्दै गयो त्यति भए, किनभने भोलि के होला, नर्कै गइने हो कि, त्यो भयले उसलाई सताइराखेको हुन्छ। यो भय मुक्त कसरी हुने? सबैभन्दा ठुलो अब यो भय रहेछ, यो डरले गर्दाखेरि हाम्रो जीवन तहस नहस बनाएको रहेछ, यो त हामीले बुझ्यौँ। सारा कामना वासनाको जड यही भय रहेछ, सारा मनोविकारहरूको जड यो डर रहेछ। हे डरबाट मुक्त कसरी हुने त? डरबाट मुक्ति खोज्नको लागि अर्जुनकै स्थानमा पुग्नुपर्छ, जहाँबाट अर्जुन फिर्ता आउनुभयो भगवानको विश्वरूप देखेर, त्यहाँबाट अगाडि बढ्नुपर्छ। त्यहाँबाट अगाडि नगइकन भय मुक्त हुन सकिन्न। भय के को, के को डर, कसलाई डर, डराएर के हुन्छ, बचाएर के मलाई बचाउन सक्छु म? आफूलाई बचाउन सक्ने सामर्थ्य छ मसँग। जतिसुकै डराए पनि जे हुन्छ हुन्छ, मैले भनेर हुँदो रहन्छ, म रोक्न सक्दो रहन्छु। यहाँनिर समर्पणको अलावा अर्को विकल्प छैन। मैले अस्तित्वलाई समर्पित गर्ने, यही त हो ज्ञानी व्यक्ति। जसले यो सत्यलाई बुझ्यो उसैलाई ज्ञानी भनिन्छ। जसले सत्य के बुझ्यो भने मैले बनाएर मात्रै बन्दो रहन्छ, मैले सुरक्षा दिएर कहाँ सुरक्षा हुँदो रहेछ र? जतिसुकै आफूलाई सुरक्षित राख्न खोजे पनि मृत्यु अवश्यम्भावी छ, म रोक्न सक्दिनँ। मैले जे पनि जम्मा गरेको छु सबै खोसिनेवाला छ, सबै समाप्त हुनेवाला छ, मैले केही बचाउन सक्दो रहन्छु। यो भित्रबाट जसलाई बोध भयो त्यो अनि यो अस्तित्वको शरण पर्छ, त्यही हो ईश्वर, समष्टिको शरण पर्छ, जहाँ जे हुन्छ मलाई स्वीकार छ। यहाँ भगवानको जतिसुकै विराट स्वरूप, जस्तोसुकै भयानक स्वरूप आए पनि म उपाय छैन नि त, म त्यहीँ अगाडि बढ्न तयार छु। यो डरभन्दा अगाडि छ शान्ति। यो डरलाई अतिक्रमण गरेर अगाडि नगइकन त्यो बुद्ध क्षेत्र भेट्टाइन्न, त्यो शान्ति क्षेत्र भेट्टाइन्न, त्यो शिव क्षेत्र कृष्ण क्षेत्र भेट्टाइन्न। त्यो डरभन्दा अगाडि जानुपर्छ। बिचमा भएछ र हामी त्यही भएको प्रभावमा यतापट्टि बाँचिराखेका छौँ यो जीवन। र हामी जति भित्र प्रवेश गर्दै जान्छौँ त्यति अरू भयग्रस्त हुँदै जान्छौँ। एउटा यस्तो क्षेत्रमा आइपुग्छौँ जहाँबाट हाम फालेर अगाडि गएपछि अब भय सदा सदाको लागि सकिन्छ, जन्म जन्मको लागि भय सकिन्छ। र त्यो भयबाट अगाडि नगइकन कुनै व्यक्तिले त्यो परमानन्दको अनुभूति गर्न सक्दैन, परम शान्तिको अनुभूति गर्न सक्दैन। र त्यो भयबाट मुक्ति, त्यो बाटो हिँड्नको लागि एउटै तत्त्वले मात्रै सजिलो बनाउँदो रहेछ, त्यो हो भक्ति, त्यो हो प्रेम। त्यसकारण यो भक्तिको प्रेमको यत्रो धेरै गुणगान गाइयो। अब यो बाटो कसरी हिँड्ने त? यो बाटो हिँड्ने एउटै मात्रै विधि हो ध्यान।
कुनै भगवानले बाहिर स्वरूप देखाउँदैन, विराट स्वरूप। विराट स्वरूप भित्र छ, देखिन्छ जब व्यक्ति ध्यानस्थ हुन्छ, त्यसपछिबाट मात्रै त्यो विराट अस्तित्व प्रकट हुन्छ, जहाँ आफू पुरै समाप्त हुन्छु कि भन्ने भय हुन्छ। किनभने त्यहाँ भित्र गएपछि समाप्त हुने मेरो अस्मिता, मै हुँ भन्ने भाव, मेरो अहम, मेरो अन्तिम म नै अहङ्कार हो, त्यो तिरोहित हुन्छ। त्यही तिरोहित हुन्छ भनेर हामी डराउँदा रहेछौँ। हामी त्यो भयलाई नै समातेर बसिराखेका छौँ, त्यो भय मुक्त हुनै चाहँदैनौँ, किनभने बानी लागेको छ नि, त्यही भयसँग, डरसँग, दुःखसँग खेलिरहने बानी लागेको छ। कसैले सुख दियो भने हामी झन् अत्तालिन्छौँ, दुःखै आयो भने बरु सजिलो लाग्छ, आहा आफ्नो साथी आएको जस्तो, किनभने त्यही दुःखमा त्यही डरमा पुरै जीवन बिताएको छ नि, हामीलाई त त्यही रमाइलो लाग्छ। त्यसकारण डराउँछौँ, दुःख कतै भागिहाल्ला कि, यो भय कतै जाला कि, हामीलाई त त्यसबाट पनि डर लाग्छ। त्यसकारण यसलाई पुरै छोड्नको लागि एउटै मात्रै उपाय हो ध्यान। ध्यानको अलावा अरू कुनै विकल्प छैन जसले आफूलाई भयरहित बनाउन सकोस्, आफूभित्र प्रवेश गर्न बाटो खुलोस्। होइन भने आँखा बन्द गरेर एकैछिन बस्दैमा कहाँ हुन्छ र ध्यान? ध्यानको त्यो गहिराईमा पुग्नको लागि साधना अनिवार्य छ। साधनाको अर्थ अभ्यास अनिवार्य छ, अभ्यास गर्नुपर्छ। र जबसम्म व्यक्ति बोधमा उपलब्ध हुँदैन तबसम्म भयमुक्त हुँदैन। भय मुक्तिको लागि एको विशुद्ध बोधोहम, म कुनै कामना होइन, वासना होइन, डर भय केही पनि होइन, म एउटै कुरा पो रहेछु त, थाहा पाउने क्षमता रहेछु, बोध रहेछु। एउटा अबोध हुन्छ, अर्को बोध हुन्छ। म मात्रै बोध हुँ, म विषय होइन। जबसम्म हाम्रो चित्त विषयमा जान्छ डर उत्पन्न भइ नै रहन्छ, भय उत्पन्न भइ नै रहन्छ, किनभने विषयप्रति मोह जागृत हुन्छ। एउटा विषय समात्यो भने त्यो जाला कि हट्ला कि भन्ने भय रहन्छ। व्यक्ति जब बोधमा आउँछ त्यहाँ जान्नेवाला त रहन्छ, जानिनेवाला, जानिने वस्तु केही पनि रहन्न, जान्ने विषयहरू रहन्न, जान्नेवाला चाहिँ रहन्छ, त्यसलाई बोध भनिन्छ। जबसम्म व्यक्ति बोधमा आउँदैन तबसम्म भयमुक्त हुन सकिन्न। र बोधमा आउने एउटै मात्रै उपाय ध्यान। एको विशुद्ध बोधोहम, म विशुद्ध बोध, शुद्ध बोध हुँ। यो अनुभूतिको लागि, यो अनुभवको लागि ध्यान, ध्यानको अलावा अर्को विकल्प छैन। होइन भने यो भयलाई समातेर, यो डरलाई समातेर कति दिन बाँच्ने अत्यन्तै कठिन हुन्छ। अहिले यो जन्म गयो केही फरक पर्दैन, अर्को जन्म पनि जस्ताको तस्तै हुन्छ। अहिले जे रोपेको छ अर्को जन्ममा त्यही नै फल्ने हो। भय अहिले भएको नाउमा हामी चढिराखेका छौँ भने त्यही नाउ चढेरै फेरि अर्को जन्म लिने हो, परिवर्तन हुँदैन। फेरि हामीलाई लाग्ला मरेपछि जेसुकै होस् के मतलब, होइन रहेछ। जसरी मान्छे जन्मिन्छ, जन्मेपछि मर्छ सुनिश्चित छ। जन्मेपछि कोही मर्दै मर्दैन भनेर ग्यारेन्टी गर्न सकिन्छ र? अहिलेसम्म कोही नमर्या छ र? जन्मियो यसको अर्थ मर्छ निश्चित छ। उज्यालो भयो यसको अर्थ रात पर्छ निश्चित छ। उज्यालो भएपछि रात पर्नु जति निश्चित छ, रात परेपछि भोलि उज्यालो हुनु त्यति नै निश्चित छ। जन्मेपछि मर्छ जति निश्चित छ, मरेपछि जन्मिन्छ त्यति नै सुनिश्चित छ। शङ्का नगरे हुन्छ। तर मरेर फेरि जन्मिँदा यही भय नै लिएर जन्मिन्छ, अहिले जस्तो छ त्यस्तै जन्मिन्छ। त्यसकारणले यसबाट पूर्णतया जन्म जन्मको लागि मुक्त चाहने व्यक्ति, मुक्त हुन चाहने, मुक्ति भनेको के हो? भयबाट मुक्ति, डरबाट मुक्त हुन चाहने व्यक्तिले बोधको अभ्यास गर्नुपर्छ। एको विशुद्ध बोधोहम, बोधको विज्ञानमा प्रवेश गर्नुपर्छ। बोधको विज्ञान नै, बोधलाई जान्नु नै, बोधमा उपलब्ध हुनु नै अन्तिम समाधान हो।
र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।